हेलो, हजुरहरू सबैजनालाई नमस्कार। आज हाम्रो यो च्यानलको यो विविध सेक्सनमा आज हामी घरमा नै सेलरोटी कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा हामी एकदमै छोटो एउटा भिडियो बनाउन गइराखेका छौँ। मलाई जहाँसम्म लाग्छ हजुरहरू सबैजनालाई सेलरोटी मनपर्छ। अनि हामीले हाम्रो घरमा नै मेरो श्रीमतीले एकदमै मिठो सेलरोटी पकाउँदै हुनुहुन्छ। अनि यो रोटी पकाउनुभन्दा अगाडि के गर्नुपर्ने रहेछ हामी अलिकति सोध्नेछौँ। प्रभा, जय मसीह।
जय मसीह।
यो रोटी पकाउनुभन्दा अगाडि तयारी कसरी गर्नुपर्ने होला?
पहिला चाहिँ चामललाई भिजाउने, अनि एक रात राख्ने, अनि भोलिपल्ट पानी तार्ने, अनि त्यसपछि मिक्सरमा पिसेर पिठो बनाउने, अनि पिठो बनिसकेपछि त्यसमा ल्वाङ सुकमेल हाल्ने, अनि घिउ हाल्ने, चिनी हाल्ने, अनि अलिकति मैदा हाल्ने, अनि त्यसपछि फेरि मोल्ने, अनि मोलिसकेपछि फेरि मैले अरूले चाहिँ पानीमा गराउँछन्, मैले चाहिँ दुधमा मोलेर अनि 4 घन्टा जति राखेर अनि यसरी सेलरोटी तयार बनाएको छु।
हेर्नुहोस् त कति खाउँ खाउँ लाग्ने सेलरोटी बनाइराख्नु भएको छ। कसरी पकाउने भन्ने कुरा पनि हामीले छोटकरीमा जानकारी पायौँ। तपाईँहरू खान चाहनुहुन्छ भने हाम्रो घरमा आउनुहोला। एकदमै मिठो, एकदमै अर्ग्यानिक, हाम्रो घरमै बनेको सेलरोटी। तपाईँ खान चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। भैँसेपाटीमा, ललितपुरको भैँसेपाटीमा तपाईँहरू आउन सक्नुहुन्छ। अनि कति बाँकी छ अझै पकाउनलाई प्रभा?
अब छैन धेरै, अलिकति छ।
ए ल, यो रोटी चाहिँ बेसरी खाइने भयो। यो सेलरोटी चाहिँ नेपालीहरूको एकदमै महत्त्वपूर्ण, प्रायः सबै घरहरूमा यो बनाउने गरिन्छ। नेपालीहरूले एकदमै मन पराएर खाने गर्छन् यो सेलरोटी। धेरै धन्यवाद प्रभा, सेलरोटी कसरी पकाउने भन्ने सन्दर्भमा छोटो जानकारी दिनुभएको लागि। परमेश्वरले आशिष दिनुभएको होस्। तपाईँहरू देश विदेशमा रहेर हेरिराख्नु भएको छ भने घरको याद आयो होला, अनि तपाईँले पोलेर खान सक्नुहुन्छ। Thank you. Jay Masih.